शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म स्मृति बस्याल। यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। जनताको मतबाट निर्वाचित स्थानीय सरकारका गतिविधिहरू, विकास निर्माणका प्रयासहरू, सेवा प्रवाहको अवस्था, सामाजिक रूपान्तरणका पहलहरू, आर्थिक समृद्धिका योजनाहरू, नागरिक अपेक्षा तथा जनउत्तरदायित्वका विषयहरूलाई गहिरो रूपमा विश्लेषण गर्दै स्थानीय सरकार र नागरिक बीचको सम्बन्धलाई अझ मजबुत बनाउने उद्देश्यका साथ सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा निर्माण तथा प्रसारण हुँदै आएको कार्यक्रम पालिका सरोकारको आजको विशेष प्रस्तुति कपिलवस्तु जिल्लाको ऐतिहासिक, धार्मिक तथा सामाजिक महत्व बोकेको स्थानीय तह शुद्धोधन गाउँपालिका केन्द्रित रहेको छ। नेपालमा संघीयता कार्यान्वयन भएसँगै स्थानीय सरकारहरू जनताको घर दैलोमै सेवा पुर्याउने प्रमुख संयन्त्रका रूपमा स्थापित भएका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, सामाजिक सुरक्षा, महिला सशक्तिकरण, युवा विकास, रोजगारी सिर्जना तथा सुशासनका विषयहरू आज स्थानीय तहकै कार्यक्षेत्रभित्र पर्दछन्। त्यसैले स्थानीय सरकारको प्रभावकारिता प्रत्यक्ष रूपमा नागरिकको जीवनस्तरसँग जोडिएको हुन्छ। यही सन्दर्भमा कृषि, पर्यटन, उद्योग र पूर्वाधार शुद्धोधन गाउँपालिकाको समृद्धिको आधार भन्ने मूल नारालाई आत्मसात गर्दै शुद्धोधन गाउँपालिकाले विकास निर्माण, सेवा प्रवाह र सुशासनका क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विशेष गरी कृषि आधुनिकीकरण, स्वास्थ्य सेवा विस्तार, सडक पूर्वाधार विकास, शैक्षिक सुधार तथा नागरिक मैत्री प्रशासन निर्माणमा गाउँपालिकाले उल्लेखनीय प्रयासहरू गरिरहेको देखिन्छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी शुद्धोधन गाउँपालिकामा सञ्चालन भइरहेका पूर्वाधार निर्माणका काम, विकासका उपलब्धि तथा चुनौतीहरूबारे पूर्वाधार शाखा प्रमुख कुसुमावती चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। साथै योजना छनौट, बजेट व्यवस्थापन, सेवा प्रवाह, सुशासनका अभ्यास तथा आगामी योजनाबारे योजना तथा अनुगमन शाखा प्रमुख सन्तोष कुमार श्रीवास्तवसँग गरिएको संवादका आधारमा विस्तृत चर्चा गर्नेछौँ। स्थानीय तहको विकासको मूल्याङ्कन गर्दा स्वास्थ्य, शिक्षा, सडक, कृषि तथा खानेपानी जस्ता आधारभूत क्षेत्रलाई हेर्ने गरिन्छ। शुद्धोधन गाउँपालिकाले पनि यी क्षेत्रलाई प्राथमिकतामा राख्दै विभिन्न योजनाहरू अगाडि बढाएको जनाएको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा गाउँपालिकाले 10 शैय्याको अस्पताल निर्माणलाई गौरवको आयोजनाका रूपमा अघि बढाएको छ। निर्माण सम्पन्न भएपछि गाउँपालिकाका हजारौं नागरिकले आफ्नै क्षेत्रमा सहज स्वास्थ्य सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ। यस विषयमा थप जानकारी दिँदै पूर्वाधार शाखा प्रमुख कुसुमावती चौधरी।
मुख्य आयोजनाहरू चाहिँ अहिले बन्दै गरेको दशैया अस्पताल जुन चाहिँ लगभग फाइनल स्टेजमै पुगिसकेको छ। यो चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय र हाम्रो पालिकाको म्युचुअल कन्ट्रिब्युसनमा यसको फन्डिङ थियो। स्वास्थ्यको क्षेत्रमा हाम्रो पालिकाले धेरै नै गरेको छ। मेनली हाम्रो फोकस नै त्यसकै लागि छ। त्यसकै सन्दर्भमा 10 शैया अस्पताल, अनि त्यसपछि 4 नम्बरको स्वास्थ्य चौकी, 6 नम्बरमा एउटा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयबाट जेनजी सरकारको बेलामा पनि अध्यक्षज्यूले उहाँबाट बजेट माग गरेर 38 लाखको हामीले ठेक्का निकालेर अहिले एग्रिमेन्ट भएर काम भइरहेको छ। 6 नम्बरमा प्राइमरी हेल्थ सेन्टर एउटा छ। स्वास्थ्यतर्फ स्वास्थ्य चौकी भवन वार्ड नम्बर 4 र वार्ड नम्बर 6 अहिले चाहिँ आर्थिक वर्षमै बनिरहेछ र दुइटै लगभग हाम्रो एग्रिमेन्ट अनुसार काम सम्पन्न हुने अवस्थामा छ।
दर्शक महानुभावहरू, स्वास्थ्यसँगै कृषि क्षेत्रलाई पनि गाउँपालिकाले विकासको मुख्य आधारका रूपमा लिएको देखिन्छ। कृषि प्रधान क्षेत्र भएकाले सिंचाई सुविधा विस्तार गर्नु गाउँपालिकाको प्रमुख प्राथमिकता मध्ये एक बनेको छ। विभिन्न स्थानमा बोरिङ जडान गरी करिब 300 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा विस्तार गरिएको जानकारी पालिकाले दिएको छ। सिंचाई सुविधा पुगेपछि किसानहरूले वर्षाको भर पर्नुपर्ने अवस्थाबाट क्रमशः मुक्ति पाउँदै गएका छन्। बेमौसमी तरकारी उत्पादन, व्यावसायिक खेती तथा कृषि उत्पादन वृद्धिमा समेत सकारात्मक प्रभाव देखिएको बताइन्छ। त्यसैगरी युवाहरूलाई खेलकुदतर्फ आकर्षित गर्न वडा नम्बर 2 बर्गदवामा निर्माण भइरहेको इन्डोर स्टेडियम पनि गाउँपालिकाको महत्त्वपूर्ण परियोजना मध्ये एक मानिएको छ। करिब 1 करोड भन्दा बढी लागतमा निर्माण भइरहेको उक्त स्टेडियम सम्पन्न भएपछि स्थानीय खेलाडीहरूले आधुनिक खेल पूर्वाधारको सुविधा प्राप्त गर्ने अपेक्षा गरिएको छ। यसैबीच शिक्षा क्षेत्रतर्फ पनि विद्यालय भवन निर्माण, शैक्षिक वातावरण सुधार तथा विद्यार्थी मैत्री पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस विषयमा थप जानकारी कुसुमावती चौधरीबाट।
दुईटा गेट छ र सिँचाइको लागि त्यो लगभग 300 हेक्टर जमिनलाई सिँचाइ हुन्छ र खेती अनि त्यसपछि कृषि र अहिले चाहिँ बेमौसमी सागसब्जीहरूको लागि त्यहाँको पब्लिक युज गरिराख्नु भएको छ। पानीको स्रोतलाई एकदम राम्रो छ त्यो। कृषि क्षेत्रको लागि चाहिँ पालिकाबाट बोरिङहरू जडान गरिएछ ठाउँ ठाउँमा। अब त्यसको लागि अब बोरिङ हामीले जडान गरिएछ भने चाहिँ अब कृषिहरूको बिना टाइम हाम्रो टाइममा पानीहरू परेन भने चाहिँ भने पनि कृषकहरूले चाहिँ अब बोरिङबाट पानी गरेर आफ्नो टाइममै खेतीपाती गर्न सक्नुहुन्छ। अनि त्यसपछि मेन अर्को योजना चाहिँ हाम्रो इन्डोर स्टेडियम 2 नम्बर वार्ड बर्गदवामा बनिरहेको छ। त्यसको चाहिँ हाम्रो एग्रिमेन्ट अमाउन्ट करिब 1 करोड 33 लाख छ। त्यसको हाम्रो कम्प्लिसन चाहिँ लगभग अब सिजिआई सिट छ त्यसको छाउनु पनि त्यति मात्रै बाँकी छ र एग्रिमेन्ट अनुसार लगभग काम उहाँहरूले पनि भ्याउँदै हुनुहुन्छ। अर्को हाम्रो मेन योजना चाहिँ सतकुमारी शेरचन महावी अहिले आर्थिक वर्षमा ठेक्का भएर 4 कोठे भवन दुई तल्ले, त्यसको पनि अब कम्प्लिसन लगभग फाइनल नै हुन आँटेछ एग्रिमेन्टको अनुसार।
दर्शक महानुभावहरू, पूर्वाधार विकासको मेरुदण्ड सडक सञ्जाल हो। सडक पहुँचले मात्र शिक्षा, स्वास्थ्य, कृषि उत्पादन र व्यापारिक गतिविधिलाई सहज बनाउँछ। यही आवश्यकतालाई मध्यनजर गर्दै गाउँपालिकाले विभिन्न सडकहरूमा कालोपत्रे, नाली निर्माण तथा स्तर उन्नतिको काम गरिरहेको छ। तर विकास निर्माणका कामहरू सञ्चालनका क्रममा केही चुनौतीहरू पनि देखिएका छन्। निर्माण सामग्रीको मूल्य वृद्धि, बिटुमिन अभाव तथा बजारको अस्थिरताका कारण कतिपय सडक आयोजनाहरू प्रभावित भएका छन्। लबनी शिवलवा सडक लगायतका योजनाहरूमा आधारभूत काम सम्पन्न भए पनि कालोपत्रे कार्यमा ढिलाइ देखिएको बताइएको छ। यद्यपि गाउँपालिकाले योजना गुणस्तरमा कुनै सम्झौता नगर्ने नीति लिँदै नियमित अनुगमन, प्राविधिक परीक्षण तथा ल्याब परीक्षण मार्फत गुणस्तर सुनिश्चित गर्ने प्रयास गरिएको जनाएको छ। यस विषयमा पुनः पूर्वाधार शाखा प्रमुख कुसुमावती चौधरी।
नालीहरूको अवस्था चाहिँ अब कतिपय ठाउँमा बनिसकेको छ र कतिपय ठाउँमा बन्दै गरेको छ। अनि बर्गदुवामा त अहिले हामीले 140 मिटर बोथ साइड नाली विथ कभर नै बनाइरहेको छौँ। आरसिसी नाली नै हो त्यो चाहिँ। ग्राभल बाटोहरू अब कतिपय ठाउँमा भएको छ, बजेटको अनुसार अब पालिकाले कहाँ कस्तो विनियोजन गरेको छ तिनै अनुसारले काम भइरहेको छ। अनि एउटा चाहिँ हरदेवा मतिनिया सडकमा कलभर्ट थियो त्यहाँ पहिला नै, तर बोथ साइडमा त्यो एकजनाको पोखरीले गर्दाखेरि पुरै खाल्टो भयो, बाटो एकदम बिग्रिसकेको हुनाले चाहिँ त्यहाँ हामीले वाल अहिले बनाइरहेको छौँ। 30 लाखको ठेक्का गरेर करिब 26 लाखमा एग्रिमेन्ट छ त्यसको र बोथ साइडमा अहिले स्टोन मेसनरी वाल बनिरहेको छ त्यहाँ। अनि एउटा चाहिँ बर्गदवामा बाटो बनिरहेको छ, त्यसको हाम्रो ठेक्काको अनुसार चाहिँ बोथ साइडमा आरसिसी नाली 140 मिटर विथ कभर ढक्कनसहित छ र बाटो चाहिँ अब पिचसम्म त्यसको हाम्रो ठेक्का थियो।
त्यो अब अहिले चाहिँ महँगीको कारणले र भिटामिनहरूको प्रब्लमले गर्दाखेरि अब भ्याउन नसकिएला। अनि अर्को चाहिँ लगनी सिबलवा सडक बाटो, यो चाहिँ अब हाम्रो आर्थिक वर्ष 2080-81कै ठेक्का हो र 2081 असार 5 गतेको त्यसको एग्रिमेन्ट थियो र काम चाहिँ उहाँहरूले सकिनुपर्ने 2083 असार 10 गते थियो र भिटामिनहरूको प्रब्लमले गर्दाखेरि बेसम्मको काम चाहिँ उहाँहरूले सकाएर अनि अब अहिले चाहिँ भिटामिनहरू एकदम महँगो भएर यो हाम्रो वारको कारणले बेसम्मको काम गरेर अनि अहिले चाहिँ अब त्यस्तै छ, भिटामिन नपाइएर। आयोजनाहरूको गुणस्तरको लागि अब हामीले पटक पटक अनुगमन कामको नेचर हेरी अनि त्यसपछि अब कामको नेचरको अनुसारले ल्याब टेस्टहरू टाइम टाइममा गरिएछ पिसिसीहरूको लागि। अनि त्यसपछि अब बिल्डिङहरू छ भने काम सुरु हुनुभन्दा पहिले त्यसको मटेरियलहरूको टेस्ट गरेर त्यसपछि बल्ल काम सुरु गराइन्छ।
विकास निर्माण केवल नयाँ संरचना निर्माणमा मात्र सीमित हुँदैन। निर्माण गरिएका संरचनाको संरक्षण र दिगो व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यही सोचका साथ गाउँपालिकाले हरदेवा सडक क्षेत्रमा संरक्षण पर्खाल निर्माणको काम अगाडि बढाएको छ। विगतमा पोखरीका कारण सडक भाँसिने तथा आवागमनमा समस्या हुने क्षेत्रलाई सुरक्षित बनाउन अहिले दुवैतर्फ संरक्षण पर्खाल निर्माण भइरहेको छ। त्यसैगरी स्वास्थ्य चौकी भवन, विद्यालय भवन तथा अन्य सार्वजनिक संरचनाहरूको निर्माण कार्य समेत निरन्तर रूपमा अगाडि बढिरहेको छ। तर विकास निर्माणका कामलाई प्रभावकारी बनाउने क्रममा प्रशासनिक चुनौतीहरू पनि कम छैनन्। प्रमुख प्रशासकीय अधिकृतको बारम्बार हुने सरुवा, प्रशासनिक अस्थिरता तथा गाउँसभा समयमै सम्पन्न हुन नसक्दा कतिपय योजनाहरू प्रभावित भएको सरकारवालाहरू बताउँछन्। यस विषयमा थप जानकारी पुनः योजना शाखा प्रमुख।
अनि त्यसपछि चाहिँ एउटा लुम्बिनी पक्की बाँध चाहिँ बनेको छ, जुन चाहिँ लगभग 300 हेक्टर इरिगेसन पर्पसको लागि छ र त्यसलाई अब लगभग 3-4 गाउँलाई नै फाइदा हुने गरी र सिँचाइको लागि एकदम राम्रो छ। मेनली चाहिँ अब हाम्रो टाइममा गाउँसभा नभएर हामीले सबैमा काम गर्न सकिएको छैन र त्यही माथि अब प्रमुख प्रशासकीय अधिकृत आउने जाने एक वर्षसम्म लगातार त कोही पनि बस्नु भएन अहिले।
दर्शक महानुभावहरू, अब कुरा गरौँ योजना व्यवस्थापन र अनुगमनको। कुनै पनि विकास योजना सफल हुनका लागि योजना छनौट प्रक्रिया पारदर्शी, सहभागितामूलक र आवश्यकतामा आधारित हुनुपर्छ। शुद्धोधन गाउँपालिकाले बस्ती स्तरबाट योजना सङ्कलन गर्ने, वडा स्तरमा छलफल गर्ने र अन्ततः गाउँसभाबाट योजना अनुमोदन गर्ने अभ्यासलाई निरन्तरता दिएको जनाएको छ। नागरिककै माग र आवश्यकतालाई केन्द्रमा राखेर योजना छनौट गर्ने प्रक्रिया लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण उदाहरण पनि हो। यस विषयमा योजना तथा अनुगमन शाखा प्रमुख सन्तोष कुमार श्रीवास्तव।
योजना छनौटका प्रक्रियाहरू छन्। यो चाहिँ बस्ती स्तरदेखि लिएर वडा स्तरदेखि लिएर गाउँपालिका स्तरदेखि लिएर हामीले चाहिँ गाउँपालिका के अरे वडा स्तरीय बस्ती स्तरीय बैठकबाट वडा अध्यक्षज्यूहरूको संयोजकत्वमा सम्पूर्ण नागरिकको मागसहित हामीले चाहिँ गाउँसभा गर्ने गरेका छौँ।
पालिकाका अनुसार चालु आर्थिक वर्षमा 123वटा योजनाको सम्झौता सम्पन्न भइसकेको छ। करोडौं रुपैयाँ बराबरका पूर्वाधार तथा विकास आयोजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। सडक, विद्यालय भवन, स्वास्थ्य चौकी, सिंचाई तथा सार्वजनिक संरचना निर्माणका कामहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन्। योजना कार्यान्वयनमा पारदर्शिता कायम गर्न पालिकाले विभिन्न विषयगत समिति मार्फत अनुगमन प्रणाली सञ्चालन गरिरहेको जनाएको छ। पूर्वाधार, सामाजिक विकास, वन तथा वातावरण, सुशासन लगायतका समितिहरूले योजनाको प्रगति मूल्याङ्कन गरिरहेका छन्। यस विषयमा थप जानकारी योजना तथा अनुगमन शाखा प्रमुखबाट।
हाम्रो चाहिँ अहिलेसम्म हालसम्म सम्झौता भएका सङ्ख्या योजनाको सङ्ख्या 123 छ। टोटल तपाईँको 8,31,35,493 रुपियाँ बराबरको हामीले सम्झौता गरिसकेका छौँ।
अनि त्यसपछि गएर तपाईँको यो कोटेसन मार्फतको चाहिँ 12 करोड 15 लाख 6,424 रुपियाँ बराबरको हामीले चाहिँ सम्झौता गरेर कार्य सम्पादन गरेका छौँ। प्रतिशतमा भन्दाखेरि हाम्रो चाहिँ सिनारी हेर्ने हो भने 2001 यो आर्थिक वर्षमा चाहिँ तपाईँको पूर्वाधार अनि सामाजिक वन तथा वातावरण सुशासन गरेर हाम्रो 5वटा समितिहरू छन् र 5वटा समितिमा तपाईँको केन्द्रले निर्दिष्ट गरेको प्रतिशत अनुसार नै हामीले चाहिँ योजना चाहिँ छनौट गर्ने गरेका छौँ।
दर्शक महानुभावहरू, योजना कार्यान्वयनका क्रममा स्रोत व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। संघीय सरकारबाट आउने बजेट समयमा प्राप्त नहुँदा तथा विभिन्न राजनीतिक गतिविधिका कारण कतिपय योजनाहरूमा ढिलाइ हुने गरेको अनुभव स्थानीय तहहरूको साझा समस्या बनेको छ। शुद्धोधन गाउँपालिकाले पनि यस्तै चुनौतीको सामना गरिरहेको जनाएको छ। विशेष गरी सीमित आन्तरिक राजस्वका कारण नागरिकका सबै अपेक्षा तत्काल सम्बोधन गर्न कठिन हुने गरेको बताइएको छ। यसबारे जानकारी दिँदै योजना तथा अनुगमन शाखा प्रमुख सन्तोष कुमार श्रीवास्तव।
अब मुख्य कारण चाहिँ केन्द्रबाट आउने बजेटहरूको सिलिङ चाहिँ समयमा नआउनु एउटा प्रमुख कारण त्यो पनि हो र तपाईँको यो बिचमा तपाईँको जेनजी आन्दोलन, त्यसपछि गएर तपाईँको चुनावले गर्दाखेरि योजना सञ्चालन गर्नमा अलिक ढिलाइ भएको हो। महँगाइले गर्दाखेरि हाम्रो चाहिँ यो अहिले एउटा बाटो छ, लग्नी सिबलमा बाटो छ, यो कालोपत्रे गर्ने काम थियो, तर अहिले चाहिँ यो बजेट फ्लक्चुएसनले गर्दाखेरि चाहिँ अहिले त्यो रोकिरहेको अवस्था छ। अब तराईतिरको भनौँ न यो दक्षिण भेगमा पर्ने यो हाम्रो पालिका चाहिँ तपाईँको भनौँ न इन्टरनल रेभिन्यू भन्छ, आन्तरिक स्रोत हाम्रो चाहिँ आन्तरिक राजस्व चाहिँ एकदमै कम भएको अवस्था छ। यहाँ खोला नाला छैनन् अनि त्यो हिसाबले चाहिँ हामी आफ्नो पालिकाको इन्टरनल रेभिन्यू कम भएको कारणले गर्दाखेरि तपाईँको बजेट जनताको चाहना अनुसारको, आकाङ्क्षा अनुसारको हामीले चाहिँ बजेट विनियोजन गर्न सकिरहेको छैनौँ।
गाउँपालिकाले विगतको तुलनामा उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाको संख्या घटाउँदै प्रतिस्पर्धात्मक प्रणाली मार्फत निर्माण कार्य अगाडि बढाउने नीति अवलम्बन गरेको जनाएको छ। यसबाट गुणस्तर वृद्धि, पारदर्शिता र उत्तरदायित्व बढ्ने अपेक्षा गरिएको छ। योजनाको गुणस्तर कायम राख्न स्थानीय नागरिक, लाभग्राही, जनप्रतिनिधि तथा पालिका स्तरीय अनुगमन समितिको सक्रिय सहभागिता सुनिश्चित गरिएको बताइएको छ। यस विषयमा थप जानकारी सन्तोष कुमार श्रीवास्तवबाट।
वडा अध्यक्षज्यूहरूबाट तपाईँको उहाँहरूको आयोजना सञ्चालन गर्ने क्रममा उपभोक्ता समितिबाट सञ्चालन हुने सङ्ख्या चाहिँ तुलनात्मक रूपमा गएको आर्थिक वर्षभन्दा अहिले चाहिँ धेरै कम छ। यो आर्थिक वर्षमा चाहिँ तपाईँको कोटेसनबाट ठेक्का मार्फतबाट हामीले कार्यक्रम सञ्चालन सबभन्दा पहिलो चाहिँ नागरिक अगुवा र त्यसबाट लाभान्वित हुने उपभोक्ताहरूबाट नै निगरानी र खबरदारी भएको पाइएको छ र पालिका स्तरीय हाम्रो अनुगमन समिति छँदैछ। हामीले चाहिँ योजना चाहिँ चुस्त दुरुस्त रूपमा सञ्चालन गर्ने गरी अनुगमन गरेका छौँ। अनुगमन समिति छ र अनुगमन गर्ने क्रममा हामी उपभोक्ता समितिका पदाधिकारी, वडा अध्यक्ष, त्यहाँका नागरिक, अगुवा नागरिकहरूलाई संलग्न गरेर हामी कार्यक्रमको अनुगमन गर्ने गरेका छौँ।
दर्शक महानुभावहरू, शिक्षा र स्वास्थ्य कुनै पनि समाजको विकासको आधार हुन्। गाउँपालिकाका अधिकांश विद्यालय तथा स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार सन्तोषजनक रहेको बताइएको छ। वडा नम्बर 4 र 6 मा नयाँ स्वास्थ्य चौकी भवन निर्माण भइरहेको छ भने विद्यालयहरूको भौतिक संरचना थप व्यवस्थित बनाउने काम पनि निरन्तर अगाडि बढिरहेको छ। आगामी आर्थिक वर्षका लागि पनि शिक्षा, स्वास्थ्य, कृषि तथा पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम निर्माण गर्ने तयारी भइरहेको गाउँपालिकाले जनाएको छ। यस विषयमा योजना तथा अनुगमन शाखा प्रमुख सन्तोष कुमार श्रीवास्तव।
हाम्रो चाहिँ यो आर्थिक वर्षमा सम्पन्न हुन लागेको गौरवको आयोजना भनेको अहिले तपाईँको यो 10 शय्या अस्पताल, लग्नी अस्पताल चाहिँ हामी सम्पन्न गर्ने चरणमा छौँ। त्यसै गरी मुख्य बाटाहरू अहिले कालोपत्रे भइरहेको, विद्यालय भवनहरू, हाम्रो दुईवटा स्वास्थ्य चौकीहरू कम्प्लिट हुने अवस्थामा छन्। विद्यालयका भौतिक पूर्वाधार लगभग लगभग 6वटै वडामा राम्रै अवस्थामा छ। 6वटा हाम्रो स्वास्थ्य चौकी पनि छ। 4 नम्बर र 6 नम्बरमा अहिले चाहिँ भवन निर्माण गर्ने कार्यक्रम भइरहेछ। गाउँसभाको तयारीमा छौँ हामी। सक्दो चाँडो गाउँसभा गरेर हामीले चाहिँ आगामी आर्थिक वर्षको प्लान तथा बजेट ल्याउँछौँ। अब गौरवको योजना भनेको हाम्रो यो दसैँ अस्पताल यही आर्थिक वर्षमा सम्पन्न भइरहेको छ र अध्यक्षज्यू मार्फत सञ्चालन भएका योजनाहरू पनि एकदमै प्रभावकारी नै छन्। समग्र रूपमा भन्दाखेरि अहिलेसम्म चाहिँ तपाईँको यो आर्थिक वर्षमा चाहिँ हामी चाहिँ उत्कृष्ट स्टेजमा चाहिँ छौँ।
दर्शक महानुभावहरू, सुशासन र नागरिक सहभागिता स्थानीय सरकारको सफलताको अर्को महत्त्वपूर्ण आधार हो। नागरिकका गुनासा, सुझाव तथा प्रतिक्रियालाई संस्थागत रूपमा व्यवस्थापन गर्न गाउँपालिकाले विभिन्न वडा कार्यालय, विद्यालय तथा स्वास्थ्य संस्थाहरूमा गुनासो तथा सुझाव पेटिका राखेको जनाएको छ। सूचना अधिकारीको व्यवस्था तथा सार्वजनिक सूचनाको नियमित प्रकाशन मार्फत पारदर्शितालाई पनि प्राथमिकतामा राखिएको छ। यस विषयमा थप जानकारी योजना तथा अनुगमन प्रमुख श्रीवास्तवबाट।
प्रत्येक वडा कार्यालयमा, विद्यालयमा, स्वास्थ्य संस्थामा हामीले चाहिँ गुनासो पेटिका राखेका छौँ। हाम्रो पालिकामा पनि गुनासो पेटिका छ। सूचना माग्ने यदि कोही इच्छुक हुनुहुन्छ भने हामीले चाहिँ वेबसाइटमा पनि सूचनाहरू राखेका छौँ। हामीले सूचना अधिकारी पनि तोकेका छौँ। त्यो अनुसार चाहिँ तपाईँको गुनासोहरू चाहिँ हामीसँग पुर्याउन चाहिँ सक्नुहुन्छ।
दर्शक महानुभावहरू, समग्रमा हेर्दा शुद्धोधन गाउँपालिकाले सीमित स्रोत र विभिन्न चुनौतीका बीच पनि विकास निर्माणका कार्यलाई निरन्तरता दिइरहेको देखिन्छ। स्वास्थ्य सेवाको विस्तार, 10 शैय्याको अस्पताल निर्माण, सिंचाई सुविधा विस्तार, विद्यालय भवन निर्माण, स्वास्थ्य चौकी निर्माण, खेलकुद पूर्वाधार विकास तथा सडक सञ्जाल विस्तारका प्रयासहरूले विकासको सकारात्मक संकेत दिएका छन्। यद्यपि बजेट निकासा ढिलाइ, निर्माण सामग्री अभाव, सीमित आन्तरिक राजस्व तथा प्रशासनिक अस्थिरता जस्ता चुनौतीहरू अझै कायमै रहेका छन्। यी चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्दै विकासका योजनाहरूलाई समयमै सम्पन्न गर्न सके गाउँपालिकाले आफ्नो समृद्धिको यात्रालाई अझ प्रभावकारी बनाउने विश्वास गर्न सकिन्छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम पालिका सरोकारमा हामीले शुद्धोधन गाउँपालिकाको विकास निर्माण, योजना व्यवस्थापन, सेवा प्रवाह, सुशासनका अभ्यास तथा आगामी विकास यात्राबारे विस्तृत चर्चा गर्यौं। कार्यक्रम निर्माणका लागि आवश्यक सहयोग प्रदान गर्नुहुने शुद्धोधन गाउँपालिका परिवार, जनप्रतिनिधि, कर्मचारी, सरकारवाला निकाय तथा सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। फेरि अर्को स्थानीय तहका गतिविधि, उपलब्धि, चुनौती र सम्भावनाका विषयवस्तुसहित उपस्थित हुने प्रतिबद्धता सहित छायाङ्कन तथा सम्पादन टिमसँगै कार्यक्रम प्रस्तोता म स्मृति बस्याललाई पनि बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।